Share my testimony.
म मेरो गवाही बाँडचुँड गर्न चाहन्छु।
So we'll read Psalm 66 verse 16.
अनि हामी भजनको पुस्तक 66 को 16 पद हामी पढ्नेछौँ।
Come and hear, all ye that fear God, and I will declare what he hath done for my soul.
हे सबै परमेश्वरको डर मान्नेहरू हो, आओ र सुन, र उहाँले मेरो प्राणको लागि के के गर्नुभएको छ सो म बताउनेछु।
The testimony that I'm going to share is exactly how it happened in my life.
अनि जुन गवाही म बाँडचुँड गर्न गइरहेको छु, यो चाहिँ जस्तो मेरो जीवनमा भएको छ त्यस्तै प्रकारले म यहाँ प्रस्तुत गर्न गइरहेको छु।
I was born to a very strict and godly parents.
अनि मेरो जन्म चाहिँ एकदमै कडा अनि ईश्वरीय परिवारमा भएको हो।
And we were brought up in a very strict upbringing.
अनि हाम्रो जुन चाहिँ परिवारमा जुन चाहिँ थियो एकदमै स्ट्रिक्ट थियो त्यहाँनिर।
Right from our young days, there was Bible being read in our family prayer, individual prayers, and everything wrong or was corrected with very strict correction.
अनि हाम्रो घरमा त्यो जुन चाहिँ पारिवारिक सेवा त भइ नै रहन्थ्यो। अनि हरेक जुन चाहिँ गल्ती यदि हामीले कुनै पनि गऱ्यो भने त्यसलाई एकदमै कडी कडाइको साथमा त्यसलाई हामीलाई सुधार्ने काम गरिन्थ्यो।
The Lord's work in my life starts right from my birth.
अनि मेरो जन्म जबदेखि भयो तबदेखि नै परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा सुरु हुन थाल्यो।
I should have died when I was in my mother's womb.
अनि मेरो मृत्यु मेरो आमाको कोखमा हुँदाखेरि नै हुनेवाला थियो,
The Lord miraculously saved me.
तर परमेश्वरले एकदमै अचम्मै प्रकारले मलाई बचाउनु भयो।
And the day I was born, the promise for my parents was Philippians 1:29.
अनि जुन दिन मेरो जन्म भयो त्यो दिन जुन चाहिँ मेरो आमा बुबाले जुन प्रतिज्ञा पाउनु भएको थियो त्यो चाहिँ फिलिपी 1:29 पद,
For unto you it is given in the behalf of Christ, not only to believe on him, but also to suffer for his sake.
किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिइएको छ।
This verse is carved in a big wooden carving, and it is framed in our house.
अनि यो जुन चाहिँ पद छ यो चाहिँ एउटा जुन चाहिँ काठको ठुलो पट्टामा चाहिँ एकदमै गुन्देर त्यहाँनिर लेखेको छ मेरो घरमा।
It is given by Christ not only to believe, but also to suffer for his sake.
तर यहाँनिर यो चाहिँ ख्रीष्टले हामीलाई दिएको हो, केवल उहाँको निम्ति दुःख भोग्नुको निम्ति।
And my suffering and the work of the Lord started right from the time I was born.
अनि मेरो जुन चाहिँ दुःख भोगाई जुन चाहिँ छ त्यो र प्रभुको जुन चाहिँ काम छ त्यो चाहिँ मेरो जन्मदेखि नै यो सुरु हुन थाल्यो।
When I was born, I was born lame on both feet.
अनि जब म जन्मेको थियो त्यति बेला म चाहिँ मेरो दुईटै खुट्टामा एकदमै यो लङ्गडे भएर जन्मेको थिएँ।
My feet were turned inward.
अनि मेरो जुन चाहिँ दुईटा जुन चाहिँ यो पाइताला जुन चाहिँ छ त्यो चाहिँ भित्रपट्टि एकदमै पल्टिएको थियो।
And they did not tell my mother that I was born lame.
अनि उनीहरूले त मेरो जुन चाहिँ आमालाई भनेन कि म चाहिँ यस प्रकारले लङ्गडा जन्मेँ भनिकन।
I was born in Nilgiris, it's a very cold place, so they put all socks and wrapped me in shawls and gave me to my mother.
अनि म चाहिँ निलगिरी भन्ने जुन चाहिँ जग्गा छ त्यहाँनिर मेरो जन्म भएको कारणले गर्दाखेरि त्यहाँ एकदमै जाडो हुन्छ। अनि उनीहरूले त्यो मोजाहरू एकदमै तातो तातो लुगाले मलाई एकदमै बेचारिकन मेरो आमाको हातमा दिए।
Second or third day later, my father comes to my mother and he tells her that we must accept whatever the Lord has given.
अनि 2-3 दिन पश्चात मेरो जुन चाहिँ बुवा छ ऊ चाहिँ आमा कहाँ आउँदछ। अनि आमालाई उहाँले आइकन भन्छ कि हामीलाई जुन कुरो परमेश्वरले दिनुभएको छ त्यो कुरोलाई चाहिँ हामीले अब जसरी भए पनि स्वीकार गर्नुपर्छ।
And he reminded her of the promise that the Lord gave as well.
अनि उहाँले जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यसको सम्झना उहाँलाई गराउनु भयो।
For my mother, it didn't make sense because she had not checked my legs and she said, the child looks beautiful, what are you talking about?
अनि मेरो आमाले चाहिँ यो कुरोलाई स्वीकार गर्नु भएन, किनभने उहाँले भन्नुभयो कि मेरो नानी त एकदमै स्वस्थ छ, एकदमै सुन्दर छ, केही समस्या छैन, तिमीले के कुरा गरेको?
And then he removed the shawl and removed the socks and made her see.
अनि त्यसको पश्चात उहाँले के गर्नुभयो, त्यो जुन चाहिँ मोजा लगाएको थियो खुट्टामा त्यसलाई निकाल्यो अनि उसलाई हेर्नुको निम्ति भन्यो।
It was a big shock, and they came to Chennai and they spoke to different doctors.
अनि त्यसको पश्चात हामी चेन्नई फर्केर आए। त्यहाँनिर जुन चाहिँ भिन्न भिन्न डक्टरहरू कहाँ हामी गयौँ।
And nobody gave them hope.
पनि यो आशा छोडेन।
And by 8 months, I started walking.
अनि त्यस कारणले गर्दाखेरि 8वां महिनादेखि चाहिँ म हिँड्नु थालेँ।
So with that crippled feet, I would walk.
अनि म एकदमै त्यो लङ्गडाउँदै चाहिँ पनि म हिँड्थेँ।
And that also started hardening my bones and my legs.
अनि यसको कारणले गर्दाखेरि जुन चाहिँ मेरो खुट्टामा भएको जुन चाहिँ हड्डीहरू छ यो पनि एकदमै कडा हुँदै गयो।
There was one Christian doctor.
त्यहाँनिर एउटा क्रिस्चियन डक्टर थियो।
He said, listen, I will give it a try, but we will depend on the Lord.
अनि उसले भने म यसलाई जुन चाहिँ एकपल्ट कोसिस गर्छु, तर हामी चाहिँ प्रभुमाथि भर पर्नुपर्छ।
So they did a surgery when I was 10, 11 months old.
अनि उहाँहरूले मेरो जुन चाहिँ सर्जरी चाहिँ जब म 10 या 11 महिनाको मात्रै पुगेको थिएँ त्यति बेला गर्नुभयो।
And today you don't see any difference except for the scar on both of my legs.
तर आजको दिन तपाईँले मेरो जुन चाहिँ दुईवटा खुट्टालाई हेर्नुभयो भने त्यहाँनिर कुनै पनि दाग या कुनै पनि प्रकारको समस्या छैन।
And when this happened, there were a lot of questions for my parents.
अनि जब यो कुरो भयो, यो घटना भयो, हाम्रो जुन चाहिँ आमा बुवाकोमा धेरैवटा प्रश्नहरू थियो,
Why should this happen?
यो किन भयो?
He is the eldest child in the family.
ऊ त परिवारमा सबभन्दा जेठो छोरा हो,
And how can this go wrong?
अनि यो कसरी चाहिँ यो भुल भयो?
And there were relatives who also added to the pain.
अनि अब जुन चाहिँ आफन्तहरू छ उनीहरूले पनि यो दुःखलाई अझै उनीहरूले बढाउने काम गरे।
So when this question was there on my parents' mind, the Lord spoke to them from John chapter 9,
अनि जब यस प्रकारको जुन चाहिँ कुरोहरू मेरो आमा बुवाको मनमा आइरहेको थियो त्यति बेला परमेश्वरले यूहन्नाको 9 अध्यायबाट बात गर्नुभयो।
verses 2 and 3.
यूहन्ना 9:2 र 3 पदबाट।
And his disciples asked him, saying, Master, who did sin, this man or his parents, that he was born blind? Jesus answered, Neither hath this man sinned, nor his parents, but that the works of God should be made manifest in him.
अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धा जन्मेको हो, यसले कि यसका बाबुआमाले? येशूले जवाब दिनुभयो, न त यस मानिसले न यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होउन् भनी भएको हो।
So this was a big comfort to my parents.
अनि मेरो जुन चाहिँ आमा बाबाको निम्ति यो एउटा ठुलो सान्त्वनाको कुरो थियो।
For all the talks that were going on around regarding curses, regarding sins, regarding punishment, the Lord made it clear that it was only to manifest His glory.
अनि चारैपट्टि जुन प्रकारको भनाइहरू चलिरहेको थियो आफन्तहरूबाट, इष्टमित्रहरूबाट, यो त श्राप हो, यो त परमेश्वरले दिएको दण्ड हो भनिकन। तर जब मेरो आमा बाबाले यो जुन चाहिँ वचन पायो, उनीहरू एकदमै शान्तिमा आयो अनि एकदमै सन्तुष्ट भए।
And then when the surgery was successful, I was 1.5 years old and I started falling sick a lot.
अनि त्यसको पश्चात सर्जरी एकदमै सफलतापूर्वक हुन सके। अनि जब म 1.5 वर्षको पुगेँ त्यसको पश्चात म धेरै बिरामी हुन थालेँ।
And they kept taking me to the doctors. Again, it was another believer doctor who said, I think there is a problem in his heart.
अनि उहाँहरूले मलाई डक्टरकोमा लगिबस्थे। अनि त्यहाँनिर फेरि एउटा क्रिस्चियन डक्टर थियो। अनि उसले चाहिँ भन्यो उसको हृदयमा चाहिँ के समस्या छ होला भनिकन शङ्का गरे।
So we went to the doctor and they found out that I have a hole in my heart.
अनि हामी डक्टरकोमा गयौँ। अनि डक्टरले यो पत्ता लगायो कि मेरो जुन चाहिँ हृदय छ यसमा चाहिँ एउटा जुन चाहिँ यो दुलो छ भनिकन।
Now, this hole existed right from my birth.
अनि यो जुन चाहिँ दुलो जुन चाहिँ त्यो हृदयमा यो चाहिँ मेरो जन्म भएको समयदेखि नै थियो।
And if the doctors at the time of performing the surgery on my legs, they found out, they would not have gone ahead with the surgery.
अनि यसको अर्थ चाहिँ यो हो कि मेरो जुन चाहिँ खुट्टाको सर्जरी डक्टरहरूले गरिरहेको थियो त्यति बेला उनीहरूले मेरो हृदयमा पनि यो छेड छ भनिकन उनीहरूले चाल पाएको भए उनीहरूले यो खुट्टाको सर्जरी गर्दैन थियो।
The first thing they do before performing a surgery is they do ECG and all the blood tests to make sure your heart and everything is fine.
अनि जुन चाहिँ खुट्टाको सर्जरी गर्नुभन्दा अगाडि उनीहरूले जुन चाहिँ इसिजीहरू भयो, अरू जति जति टेस्टहरू यो सबै गर्यो ताकि कुनै समस्या नहोस् भनिकन।
The Lord hid this hole from the doctors because if they found out, they would not have done the surgery on my legs and I would have not had recovery if I had crossed 1 year old.
तर परमेश्वरले त्यो समयमा यो जुन चाहिँ मेरो हृदयमा भएको जुन चाहिँ त्यो जुन चाहिँ दुलो थियो त्यसलाई उनीहरूको आँखामा या कुनै पनि प्रकारको उनीहरूको इसिजीमा ल्याउनु भएन, ल्याउनु दिनु भएन। अनि यस्तो भएको भए मेरो खुट्टाको सर्जरी हुँदैन थियो।
So after they found out that I have this hole, they told me to wait till I turned 7 so that I have enough strength to handle the surgery.
अनि जब उनीहरूले यो पत्ता लगायो कि मेरो हृदयमा यो दुलो छ भनिकन, त्यसको पश्चात डाक्टरहरूले सल्लाह दियो कि अब अहिले त नानी तिमी नानी सानै छ, अनि यो जब 7 वर्षको पुग्छ, जब अलिकति शरीरमा बल या ताकत आउँछ, त्यहाँबाट मात्रै हामी अपरेसनहरू गर्नेछौँ।
Every 6 months we would go, my father would take me for a checkup just to make sure that it didn't get worse.
अनि हरेक 6 महिना पश्चात मेरो जुन चाहिँ बाबा छ उहाँले मलाई डक्टरकोमा लगेर जान्थ्यो, यो कुरो निश्चित गर्नको निम्ति कि कहीँ यो फेरि जुन चाहिँ यो बिग्रिएको त छैन, यो कुनै अरू जुन चाहिँ अब बिग्रेर त गएको छैन कि भनेर।
And so when I turned 7, the doctor said it is time for him to undergo the surgery. Let's prepare him for that.
अनि जब म 7 वर्षको पुगेँ, डक्टरले भन्यो कि अब चाहिँ यो समय आएको छ, उसको हामीले अब सर्जरी गर्न सक्छौँ।
We did all the tests.
हामीले सबै टेस्टहरू गऱ्यौँ।
The last test was the ultrasound.
अनि अन्तिम जुन चाहिँ टेस्ट छ त्यो चाहिँ अल्ट्रासाउन्डको टेस्ट थियो।
So the doctor said he's ready, his blood parameters look fine. Let's do the ultrasound to assess how big the hole is.
अनि अब ऊ तयार छ, उसको ब्लड टेस्टहरू पनि अब भइसकेको छ। अब अन्तमा चाहिँ उसको अल्ट्रासाउन्ड गर्नेछौँ हामी। अनि यो अल्ट्रासाउन्डद्वारा चाहिँ हामी पत्ता लगाउनेछौँ कि उसको जुन चाहिँ हृदयमा जुन चाहिँ यो छेड भएको छ, दुलो भएको छ, त्यो चाहिँ कति कति ठुलो छ भनिकन।
I went and laid down on the table.
अनि म त्यहाँनिर गएर त्यो मेसमा एकदमै पल्टिएँ।
The doctor did the ultrasound first.
अनि डक्टरले अल्ट्रासाउन्ड गर्यो पहिला।
He asked me, why did you come here?
अनि उसले सोधे मलाई, तिमी किन आएको यहाँनिर?
I said, they say I have a hole in my heart and that is why I've come.
अनि उनीहरूले भने कि उनीहरूले त मलाई भनेको थियो मेरो हृदयमा यो दुलो छ भनिकन, यस कारणले गर्दाखेरि म आएको।
He said, lie down, lie down.
अनि उसले भने तिमी पल्टा भनिकन।
And he did the ultrasound for the second time.
अनि उसले दोस्रोचोटि अल्ट्रासाउन्ड गरे।
And then he said, who has come with you?
अनि उसले सोधे तिमीसँग को आएको छ?
I said, my father is waiting outside.
अनि मैले मेरो बुवा बाहिर पर्खिरहेको छ।
And he said, he asked me to bring my father in and along with all the reports.
अनि उसले भने तिम्रो जाऊ, तिम्रो बाबालाई अनि सबैलाई त्यो रिपोर्टहरूको साथमा म भएको भित्र आऊ भन।
The first thing he looked was the name of the doctor.
त्यो जुन चाहिँ त्यति बेला चाहिँ त्यो डक्टरले चाहिँ मेरो जो हृदय विशेषज्ञ जो डक्टर थियो उसको त्यो पेपरमा नामहरू हेरिरहेको थियो।
And when he saw the name, it was one of the best cardiologists at that time in Chennai, and he said, lie down again.
अनि जब उसले उसको नाम देख्यो, उसको नाम पढेर उसले यो बुझ्न सक्यो कि ऊ चाहिँ त्यति बेला जो चाहिँ चेन्नईको चाहिँ सबभन्दा एकदम सर्वोच्च नम्बर 1 त्यो कार्डियोलोजिस्ट हृदय विशेषज्ञ डक्टर थियो।
And the third time, he took a lot of time and did the ultrasound.
तर उहाँले यो अहिलेको जुन चाहिँ डक्टर छ उसले तेस्रोचोटि पनि एकदमै बिस्तारै गरिकन असल प्रकारले उसले अल्ट्रासाउन्ड गर्यो।
And then he said, I don't find a hole in your heart.
अनि उसले भने म त तिम्रो हृदयमा एउटा कुनै पनि प्रकारको यो छेड पाउँदिनँ।
That was a miracle that the Lord did.
अनि यो चाहिँ परमेश्वरले गर्नुभएको अचम्मको काम थियो।
And now the Lord's hand was there even through the surgery and even without the surgery.
अनि परमेश्वरको जुन चाहिँ हात चाहिँ जब म सर्जरी गरेँ त्यति बेला पनि, अनि जब मैले सर्जरी गर्नु परेन त्यति बेला पनि उहाँको हात चाहिँ म माथि थियो।
Again, a reminder that our God is a miracle-working God even today.
अनि यस कारणले गर्दाखेरि आज फेरि यो कुरो हामी सम्झना गर्दछौँ, हाम्रो परमेश्वर चाहिँ अचम्म काम गर्नेवाला परमेश्वर हुनुहुन्छ आजको दिनसम्म।
In between this, because my mother expected that I would die soon, she would, without fail, give me the gospel every night.
अनि यसको बिचमा चाहिँ मेरो आमालाई चाहिँ यो डर थियो कि अब मेरो जुन चाहिँ छोरा छ यो छुट्टै मरेर जानेछ भनिकन उहाँले हरेक दिन हरेक रात चाहिँ उहाँले मलाई यो प्रभुको सुसमाचारबाट मलाई वचन सुनाएको गर्थ्यो।
So when I was about 5 years old, she asked me this question.
अनि जब म 5 वर्षको पुगेँ उसले मलाई यो प्रश्न गरे।
She said, if the Lord comes tonight, your father and I will go to heaven. Where will you go?
अनि उहाँले मलाई यो प्रश्न गरे कि आजको राति नै प्रभुको आगमन भयो भने म र तिम्रो जुन चाहिँ बाबा छ हामी त स्वर्ग जानेछौँ, तर तिमी कहाँ जान्छौ?
I joked about it. I said, I'll hold the tip of your sari or daddy's pants and I'll make sure I come out.
अनि मैले त्यहाँनिर एकदमै यो जिस्केर आमालाई भने कि म यसो गर्छु, जब प्रभुले तपाईँलाई लान्छ तपाईँको साडीको जुन चाहिँ त्यो छेउ हुन्छ नि त्यो पक्रेर म तपाईँ सँगसँगै जान्छु।
She told me not to make fun of these. She told me to think about it seriously.
तर उहाँले गम्भीर प्रकारले मलाई भने कि यसको तिमीले एकदमै त्यो खेला चाहिँ नगर, तर यो कुरोलाई एकदमै गम्भीर प्रकारले तिमीले सोचेर भन।
That thought was going on in my mind, and it was a Sunday and we had gospel meeting in the assembly.
अनि यो विचार मेरो मनमा गइरहेको थियो। अनि आइतबारको दिन आयो अनि त्यो आइतबारको दिनमा हाम्रो मण्डलीमा सुसमाचारको सेवा थियो।
And that day, it was Grace's father who was speaking, sharing the gospel.
अनि त्यो दिन चाहिँ हाम्रो जुन चाहिँ सिस्टर ग्रेस छ उहाँको बुवाले चाहिँ सुसमाचार दिइरहनु भएको थियो।
And he was speaking from 1 John 1:7.
अनि उहाँले चाहिँ पहिलो यूहन्ना 1:7 पटबाट उहाँले वचन दिइरहनु भएको थियो।
And the verse, if we walk in the light as he is in the light, we have fellowship with one another. The blood of Jesus Christ, his Son, cleanseth us from all sin.
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्दछौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
And he spoke about how it is important that our sins have to be washed and cleansed by the blood of the Lord.
अनि उहाँले यो भन्नुभयो कि यो कति चाहिँ महत्त्वपूर्ण कुरो हो कि हाम्रो जुन चाहिँ पाप छ त्यो चाहिँ उहाँको बहुमूल्य रगतद्वारा धोएर शुद्ध पारेको हुनुपर्छ।
After the meeting, he gave the altar call. I did not raise my hand.
अनि यो जुन चाहिँ सन्देशको पश्चात उहाँले फेरि त्यो वेदीबाट पुकार गर्नुभयो, तर मैले आफ्नो हातमा उठाइनँ।
But I came back to my mother and I told her, I have given my heart to the Lord.
तर म जब घरमा फर्किएँ अनि मैले मेरो आमालाई भने कि आमा, मैले जुन मेरो हृदय छ त्यो चाहिँ मैले परमेश्वरलाई दिएँ।
And then my question was, so will I come to heaven if I'm saved now?
अनि त्यसको पश्चात मेरो प्रश्न यो थियो कि अब मैले त उद्धार त पाएँ, कि के अब म स्वर्ग जान सक्छु?
Her response was, yes, but you also have to live a sinless life, so make sure you continue that way.
अनि उहाँको प्रतिक्रिया यही थियो कि उहाँले भन्यो, अँ तिमी जान सक्छौ, तर तिमी जबसम्म यो संसारमा छौ तबसम्म तिमीले चाहिँ एउटा एकदमै पाप रहितको जीवन जिउनुपर्छ।
So after 2 years, when I was about 7.5, 8 years old, after this heart problem resolved, I said I wanted to testify in the waters of baptism.
अनि त्यसको 2 वर्ष पश्चात, जब यो जुन चाहिँ हार्टको जुन चाहिँ हृदयको समस्याको 2 वर्ष पश्चात अनि म 7.5 वर्षको पुगेको थिएँ। अनि मैले चाहिँ अब पानीको जुन चाहिँ बप्तिस्मामा गवाई दिने इच्छा राखेँ।
And my father took me to a senior God servant.
अनि मेरो जुन चाहिँ बाबा छ उहाँले हामीलाई त्यो एकदमै ठुलो जुन चाहिँ प्रभुको जुन चाहिँ दास हुनुहुन्छ उहाँ कहाँ लगेर जानुभयो।
And he asked me all the questions about salvation and how I was saved and why I thought I was saved.
अनि उहाँले मलाई धेरै प्रश्नहरू गरे उद्धारको विषयमा, अनि किन चाहिँ मैले उद्धार पाएँ भन्ने विषयमा पनि।
And after that he said, I'm convinced with your answers, but I will pray for a week and I will let you know.
त्यसको पश्चात उहाँले मलाई भन्नुभयो, ठिकै छ, म तिम्रो जुन चाहिँ उत्तर छ त्योदेखि म एकदमै सन्तुष्ट भएँ, तर अब म अर्को पालि म तिमीलाई फेरि हेर्नेछु।
1 week later he came to the assembly where he was sharing the word on a Sunday.
अनि एक हप्ता पश्चात जुन चाहिँ आइतबारको दिन उहाँले त्यहाँनिर म जुन चाहिँ प्रभुको भवनमा वचन दिइरहेको थियो।
After the church he came and he said, I don't think you should be baptized now, let's wait.
अनि त्यसको जुन चाहिँ आइतबारको सन्देशको पश्चात उहाँ आउनुभयो अनि उहाँले भन्नुभयो कि तिमीले अहिले बप्तिस्मा नल्याऊ, तर तिमीले केही समयको निम्ति अब पर्खिनुपर्छ।
And I went and told my mother, if the Lord leaves me on this earth, it is because of this uncle. It was Eddie Williams' uncle. I said it is because of Eddie uncle that I am not going to go to heaven.
अनि मैले घरमा आइकन मेरो आमालाई भने, यदि परमेश्वरको आगमन भयो म छुडियो भने यो चाहिँ यो एडी अङ्कलको कारणले गर्दाखेरि मात्रै हुनेछ भन्नु।
And she went and told him also.
अनि मेरो आमाले गएर फेरि ऊ अङ्कललाई गएर भने पनि दियो।
He gave me a pat on my back and told me to be patient.
अनि उहाँले मेरो ढाडमा यसरी टप्पै ठप्काएर हिर्काएर भन्यो, तिमी एकदमै अलिक धीरजी बना भनिकन।
And so because of that, I thought I was rejected for baptism and I didn't want to testify the waters of baptism.
अनि यसको कारणले गर्दाखेरि मलाई यस्तो लाग्यो कि बप्तिस्माको निम्ति चाहिँ मलाई चाहिँ एकदमै यिनीहरूले इन्कार गरिरहेको छ, एकदमै गर्नु दिएको छैन। यस कारणले गर्दाखेरि अब मलाई बप्तिस्मा लिने इच्छा पनि भएन।
And every family prayer, my father will ask if we are ready for baptism, because we have already accepted the Lord and we are saved.
अनि तर हरेक जुन चाहिँ पारिवारिक प्रार्थनामा मेरो बाबाले मलाई यही प्रश्न गर्थ्यो कि के तिमी बप्तिस्माको निम्ति तयार भएको छौ?
And over time, his questions became more frequent.
अनि समय बित्दै गयो अनि उहाँको प्रश्न चाहिँ एकदमै धेरै बारम्बार बारम्बार आउनु थाल्यो।
It was not just limited in the time of family prayer, it was also every time he sees me.
अनि अब यो केवल पारिवारिक प्रार्थनामासम्म मात्रै सीमित भएन, तर जब जब उहाँले मलाई देख्नुहुन्थ्यो उहाँले मलाई यो प्रश्न गर्थ्यो।
And if I'm coming out after a bath, he would ask me, well, are you ready for your baptism?
अनि म नुहाएर बाहिर निस्किँदाखेरि पनि मलाई उहाँले सोध्नुहुन्थ्यो, तिमी बप्तिस्माको निम्ति तयार छौ?
And I would tell him, I just had my baptism.
अनि मैले उहाँहरूलाई भन्थेँ कि भर्खरै त मैले बप्तिस्मा लिएको।
And he would laugh about it, but he would again tell me, Learn to be serious about these things.
अनि यो कुरो मेरो जवाब सुनेर मेरो बाबा हाँस्नु त हुन्थ्यो, तर उहाँले मलाई भन्नुहुन्थ्यो कि तिमीले एकदमै यो विषयमा गम्भीर हुन सिक।
And I prayed to the Lord. I said, Lord, I was rejected once. I want you to tell me that I need to be baptized.
अनि किनभने मैले फेरि प्रार्थना गरेँ अनि मैले प्रभुलाई भने, प्रभु एकपल्ट त मलाई उनीहरूले रिजेक्ट गरिदिएको छ होइन, अब तपाईँले नै मलाई भन्नुहोस् म चाहिँ कहिले चाहिँ बप्तिस्मा अनि कसरी बप्तिस्मा लिने।
And the Lord spoke to me from Mark's Gospel chapter 16 and verse 16.
अनि प्रभु मेरो साथमा मर्कुस 16 को 16 अध्यायदेखि 16 पददेखि बात गर्नुभयो।
He that believeth and is baptized shall be saved, but he that believeth not shall be damned.
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
It spoke to me very strongly. It was as if somebody hit me with a stick to tell me your belief and baptism have to go together.
अनि यो जुन चाहिँ वचन छ यसले एकदमै स्पष्ट प्रकारले सिधै प्रकारले मेरो साथमा बात गर्नुभयो, किनभने हाम्रो जुन चाहिँ बप्तिस्मा र हाम्रो जुन चाहिँ विश्वास छ यो चाहिँ एकसाथ जानुपर्छ।
I didn't immediately go to my father because I knew he would ask me the next time he sees me.
अनि म मेरो बुवा कहाँ गइनँ, किनभने मलाई थाहा थियो उहाँले मलाई देख्ने बित्तिकै मलाई उहाँले प्रश्न गरिहाल्छ।
And he did.
अनि उसले गरे।
And I said, I'm ready, Daddy.
अनि मैले भने, बाबा म अब तयार छु।
And so I testified in the waters of baptism.
अनि त्यसको पश्चात मैले पानीको बप्तिस्मामा गवाई दिएँ।
And after this, I was diagnosed with a serious liver disease.
त्यसको पश्चात फेरि लिभरको एकदमै रोग मलाई लाग्यो, एकदमै गम्भीर प्रकारको।
This was when I was in my 11th standard.
अनि यो चाहिँ जब म क्लास 11 मा थिएँ।
And because of this, I had to stop going to school after December.
अनि यो जुन चाहिँ यसको कारणले गर्दाखेरि स्कुल जुन चाहिँ डिसेम्बर महिनादेखि उता म स्कुल जानु पनि बन्द गरेँ।
I was admitted in a government hospital.
अनि मलाई एउटा सरकारी अस्पतालमा भर्ना गराइयो।
They call it the peripheral hospital.
अनि त्यो अस्पतालको नाम चाहिँ पेरिफिल अस्पताल हो।
If you understand the concept, these peripheral hospitals are at the borders or at the outskirts of the cities.
अनि यदि तपाईँले यो कुरो यसको जुन चाहिँ बुझ्नुभयो भने यो जुन चाहिँ यो पेरिफेरल हस्पिटलहरू चाहिँ के हुन्छ, त्यो जुन चाहिँ राज्य जुन चाहिँ हुन्छ त्यसको एकदमै बाहिरीपट्टि हुन्छ, त्यो एकदमै त्यो सिमानाहरूतिर यो बनाएको हुन्छ।
And people who have a terminal illness or who wouldn't survive are usually sent there.
ती जुन चाहिँ रोगीहरू र ती मानिसहरू जो कि जसको बाँच्ने आशा एकदमै कम्ती हुन्छ, उनीहरूलाई चाहिँ यस्ता टाढा टाढाको अस्पतालहरूतिर पठाइन्छ।
And I was in that hospital for about a month.
अनि म त्यो अस्पतालमा एक महिनासम्म थिएँ।
And it was in that condition that I learned to read the Bible and to wait on God's word and meditate upon it.
अनि त्यो परिस्थितिमा हुँदाखेरि चाहिँ मैले चाहिँ परमेश्वरको जुन चाहिँ वचन पढ्न थालेँ। अनि कसरी चाहिँ हामी चाहिँ धीरज भइकन उहाँको बाटोलाई हेर्नुपर्छ भनिकन यो कुरो मैले सिकेँ।
My father would sit with me every day.
मेरो जुन चाहिँ बाबा जुन चाहिँ छ उहाँ दिनहुँ मेरो साथमा बस्नुहुन्थ्यो।
We had a habit of reading the Bible right from the age of 5 and 6.
अनि हाम्रो चाहिँ जुन चाहिँ बाइबल पढ्ने जुन चाहिँ बानी चाहिँ हामी जब 5-6 वर्षको थियो त्यति बेलादेखि नै हाम्रो लागेको थियो।
And every day my father would come sit with me, ask me what the Lord spoke to me.
अनि हरेक दिन मेरो जुन चाहिँ बाबा छ म कहाँ आउँथ्यो अनि मलाई सोध्नुहुन्थ्यो, छोरा प्रभुले तिमीसँग के बात गर्यो भनिकन।
And it was through this illness that I learned how to meditate on the Word of God and to receive comfort and consolation from God.
अनि यो जुन चाहिँ यही रोगको कारणले गर्दाखेरि मैले चाहिँ परमेश्वरको जुन चाहिँ वचन छ त्यसलाई मैले मनन गर्न सिकेँ। अनि कसरी चाहिँ हामीले प्रभुको वचनद्वारा नै त्यो जुन चाहिँ सान्त्वना र त्यो शान्ति हामी पाउँछौँ।
After 1 month, the doctor said, there is nothing much we can do, take him home.
अनि एक महिना पश्चात डाक्टर आयो, डाक्टरले भन्यो अब उसको त्यो रोगहरू बेसी केही छैन, तपाईँले उसलाई लान सक्नुहुन्छ।
We came home because there was no other treatment left.
अनि हामी घर फर्केर आए, किनभने त्यहाँनिर अरू कुनै पनि उपचार बाँकी थिएन।
But the Lord heard the prayer of the church and the prayers of everybody, and He started to heal me.
अनि परमेश्वरले मण्डलीको प्रार्थना उहाँले सुन्नुभयो अनि हरेकले गरेको प्रार्थना सुन्नुभयो अनि उहाँले मलाई चङ्गाई पनि दिन थाल्नुभयो।
And I completed my 12th standard.
अनि मैले क्लास 12 पास गरेँ।
And I got a free government seat to study BTech in biotechnology.
अनि मैले फेरि त्यसको पश्चात जुन चाहिँ सरकारी जुन चाहिँ सिट हुन्छ त्यसको लागि चाहिँ अगाडिको पढाइको निम्ति बायोटेक्नोलोजीमा चाहिँ मैले भर्ना पाएँ।
I joined college, and in the first year, I became very sick again.
अनि मैले कलेज जोइन गरेँ, तर कलेजको जुन चाहिँ पहिलो जुन चाहिँ फर्स्ट इयरमा नै फेरि म बिरामी हुन थालेँ।
And this time it was to do with my intestines, the large intestine.
अनि यति बेला चाहिँ मेरो जुन चाहिँ भित्रको जुन चाहिँ आन्द्रा भुँडी छ नि, ठुलो आन्द्रा भुँडी, त्यसमा चाहिँ समस्या भयो।
And in the large intestine, there were a lot of growths which were precancerous.
त्यो जुन चाहिँ ठुलो जुन चाहिँ मेरो जुन चाहिँ यो भुँडी थियो त्यसमा चाहिँ धेरै प्रकारको त्यो के भन्छ त्यो पिलो जस्तै फोडाहरू भएको कारणले गर्दाखेरि अनि त्यो चाहिँ अब त्यो क्यान्सरको लक्षण हो भनिकन भनियो।
And I was admitted in the hospital.
अनि मेरो जुन चाहिँ भर्ना अस्पतालमा भयो।
And the doctor said they have to remove my complete large intestine.
अनि डाक्टरले भन्यो तिम्रो जुन चाहिँ ठुलो जुन चाहिँ भुँडी छ नि त्यो सम्पूर्ण प्रकारले हामीले चाहिँ त्यसलाई काटेर निकाल्नुपर्छ।
And they did that in the month of December 2002.
अनि डिसेम्बर महिना 2002 उनीहरूले यो गरे।
Normally, the surgery is done in two stages.
अनि साधारण प्रकारले यो जुन चाहिँ सर्जरी हुन्छ यो चाहिँ दुईवटा भागमा गरिन्छ।
The doctor, because I was young, he didn't want me to go through those two stages, and he said, I'll do it at one go.
अनि डाक्टरले भने, किनभने म एकदमै जवान थिएँ, यस कारणले डाक्टरले भन्यो कि म यसलाई दुईवटा भागमा गर्दिनँ, तर म एकैपल्टमा यो जुन चाहिँ सम्पूर्ण सर्जरी म पुरा गर्छु।
The surgery was done on a Saturday,
अनि सर्जरी चाहिँ शनिबारको दिन भयो।
and the surgery ended up in a failure.
अनि यो जुन चाहिँ सर्जरी एकदमै असफल भयो।
The sutures came off,
सिलाइ गरेको थियो त्यो पनि एकदमै खोलियो।
and my blood was infected.
अनि मेरो जुन चाहिँ खुन छ त्यो पनि एकदमै सङ्क्रमित भएको थियो।
I was going in and out of consciousness.
अनि म चाहिँ एकदमै कहिले बेहोस भइरहेको थिएँ, कहिले फेरि जागिरहेको थिएँ, यस्तो अवस्थामा थिएँ।
In between these, the following Monday was the start of VBS.
अनि यही जुन चाहिँ समस्याको बिचमा आउनेवाला जुन चाहिँ सोमबारको दिन चाहिँ हाम्रो जुन चाहिँ बीबीएसको सेवा सुरु हुनेवाला थियो।
And it was in the morning of the VBS that I entered coma.
अनि यो जुन चाहिँ बीबीएस जुन चाहिँ को बिहानी पख जब बीबीएस सुरु हुन थियो त्यही बेला म चाहिँ कोमामा गएँ।
And it was stopped for the whole morning, and all the children, all the teachers and saints all over the world prayed for me.
अनि त्यो बिहानी पख जुन चाहिँ बीबीएसको जुन चाहिँ सेवा छ त्यो चाहिँ बन्द गर्यो, तर त्यहाँनिर बीबीएसमा आएको सबै जुन चाहिँ नानीहरू भयो अनि विश्वव्यापी मण्डलीमा भएको जुन चाहिँ सन्तहरूले मेरो निम्ति प्रार्थना गर्नुभयो।
The doctors tried their best and they brought me out of coma to prepare me for an emergency surgery.
अनि डाक्टरले एकदमै धेरै मेहनत परिश्रम गरे अनि मलाई चाहिँ त्यो कोमाको जुन चाहिँ परिस्थितिदेखि अवस्थादेखि बाहिर निकालिकन मलाई चाहिँ सर्जरीको निम्ति तयार गरे।
And the Lord brought me out of coma,
अनि परमेश्वरले मलाई फेरि त्यो कोमाको अवस्थाबाट बाहिर निकाल्नुभयो।
and then I was taken into the operation theater.
अनि त्यसको पश्चात मलाई चाहिँ त्यो अपरेसन थिएटरमा लग्यो।
And outside, there were a lot of believers, along with my mother and father, who were praying for me.
अनि त्यहाँदेखि त्यो जुन चाहिँ त्यसको बाहिर चाहिँ मेरो आमा मेरो बाबाको साथमा धेरै विश्वासी जनहरू थियो जसले चाहिँ मेरो निम्ति प्रार्थना गरिरहेको थियो।
And for my mother, somebody threw a tract at her.
अनि मेरो आमालाई कसैले एउटा जुन चाहिँ यो ट्र्याक्स हुन्छ नि त्यो एकदमै फ्याँकेर दियो।
She didn't read the whole tract,
उहाँले त्यो सम्पूर्ण ट्र्याक त पढ्नु भएन,
but in that tract, there were in bold letters on the first page, "Do not fear."
तर त्यो जुन चाहिँ ट्र्याक्स जुन चाहिँ हुन्छ नि त्यसको जुन चाहिँ एकदम पहिलो पेजमा चाहिँ ठुलो शब्दमा लेखेको थियो, तिमी नडराऊ भनिकन।
And then she turned the page.
अनि उहाँले त्यो पन्ना पल्टाउनु भयो, उहाँले केही पनि पढ्नु भएन।
She didn't read anything else. Again, in bold letters, in big letters, "For the Lord loves you."
अनि त्यहाँनिर फेरि उसले त्यो एउटा ठुलो जुन चाहिँ अक्षरमा लेखेको पायो, किनभने परमप्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ।
So taking the encouragement from the word of the Lord, they continued praying for me.
अनि परमेश्वरको वचनबाट प्रोत्साहित भइकन उनीहरूले निरन्तर मेरो निम्ति प्रार्थना गरे।
So in the second surgery, what they had to do was they put my small intestine outside my body so that everything else heals inside.
अनि दोस्रो जुन चाहिँ सर्जरी छ त्यसमा चाहिँ उनीहरूले के गरे, मेरो जुन चाहिँ सानो जुन चाहिँ आन्द्राभुँडी हुन्छ नि त्यसलाई चाहिँ बाहिर निकालेर राखे ताकि त्यो भित्र भएको जति पनि त्यो सङ्क्रमित कुरोहरू छ या जति उयोहरू छ त्योहरू चाहिँ एकदमै सठिक प्रकारले ठिक हुन सकोस्।
And I had a bag outside.
अनि मेरो यो जुन चाहिँ पेटको बाहिर एउटा झोला पनि थियो।
And I would not be able to wear normal pants and shirts, so I would wear these pajamas.
अनि मैले त्यो नर्मल प्यान्ट सर्ट लगाउनु सक्थिनँ, यस कारणले गर्दाखेरि मैले यो एकदमै त्यो पाइजामा लाउनु पर्थ्यो।
And so the doctor said they would have to do another surgery after 6 months.
अनि त्यसको पश्चात डाक्टरले भन्यो कि हुनसक्छ अब 6 महिनाको पश्चात फेरि अझै एउटा सर्जरी गर्नु पर्ला।
When after the surgery, after maybe 1 or 2 days later,
अनि यो सर्जरी भएको पश्चात 1 र 2 दिन पश्चात मेरो आमा म कहाँ आए
my mother came to me. She asked me, "Were you not afraid that you would die?"
मेरो आमाले आइकन मलाई भने कि के तिमी मर्छौ भनेर तिमीलाई डर लाग्दैन?
Do you even know what was going on?
अनि के तिमीलाई यो अलिकति नि थाहा छ कि के चाहिँ भइरहेको छ?
I said I was aware of what was going on.
अनि मैले भने मलाई एकदमै असल प्रकारले थाहा छ के भइरहेको छ भनिकन।
I told her that these doctors came to see me and they told me not to worry.
किनभने मैले मेरो आमालाई भने कि डक्टरहरू म कहाँ आयो, अनि मलाई भन्यो कि तिमी फिक्री नगर भनिकन।
And she asked me, did you feel the Lord's presence with you?
अनि उहाँले मेरो आमाले मलाई सोध्यो कि के तिमीले परमेश्वरको उपस्थितिलाई तिमीले थाहा गर्यौ?
That is when I recollected one instance.
अनि त्यति बेला मैले एउटा जुन चाहिँ घटना मैले याद गरेँ।
As I was being taken into the operation theater,
अनि जुन घडी मलाई त्यो अपरेसन थिएटरभित्र लगिँदै थियो,
I started to hear some sort of singing.
अनि मैले त्यति बेला अपरेसन थिएटरभित्र पस्दै गरेको बेलामा कुनै एउटा भजन मैले सुने।
Until they put this injection to induce unconsciousness, I could hear the singing.
अनि जबसम्म उनीहरूले मलाई त्यो बेहोसीको त्यो इन्जेक्सन लगाएन तबसम्म मैले यो भजन सुनिरहेको थिएँ।
And after they brought me out of unconscious state, I started hearing the singing again.
अनि जब उनीहरूले मलाई त्यो जुन चाहिँ बेहोसीको हालतबाट फेरि मलाई एकदमै त्यो नर्मल उयसमा लिएर आउनुभयो, त्यति बेला फेरि मैले त्यो पहिला अघि सुनेको जुन चाहिँ भजन थियो त्यो सुन्न थालेँ।
All the while I was in the operation theater for about half an hour after the surgery, I could hear the singing and I was singing along in my mind.
अनि त्यो सम्पूर्ण त्यो अपरेसन थिएटर भित्र पनि जब मेरो सर्जरी भइरहेको थियो अनि त्यो आधा घन्टा यस्तो समयसम्म भयो होला, तर मेरो जुन चाहिँ मनभित्र चाहिँ त्यो जुन चाहिँ भजन चाहिँ एकदमै गुन्जिरहेको थियो।
And I came out of the theater, the song stopped.
अनि त्यसको पश्चात जब म त्यो अपरेसन थिएटरबाट बाहिर निस्केँ त्यो भजन पनि बन्द भयो।
And then my mother told me it was the Lord who was with you.
अनि त्यसको पश्चात मेरो आमाले मलाई भन्नुभयो उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो जो तिम्रो साथमा थियो।
And I knew the Lord was with me.
अनि मलाई यो थाहा थियो कि प्रभु मेरो साथमा हुनुहुन्छ।
After this surgery, I had to learn to walk, to balance myself, because the intestine is about 1.5 meters long.
अनि यो जुन चाहिँ सर्जरीको पश्चात अब मैले चाहिँ मेरो जुन चाहिँ हिँडाइ छ त्यो चाहिँ एकदमै असन्तुलित भएको थियो, किनभने मेरो जुन चाहिँ भित्रको जुन चाहिँ ठुलो जुन चाहिँ भुँडी थियो नि त्यो चाहिँ 1.5 मिटर जस्तो ठुलो भएको कारणले गर्दाखेरि त्यो निक्लिँदाखेरि चाहिँ अब शरीर एकदमै असन्तुलित भएको थियो।
So there's a big empty space. So if you see me sitting on the floor, I would normally bend a lot more than normal average people.
अनि यस कारणले गर्दाखेरि त्यो पेटमा चाहिँ एकदमै रित्तो जग्गा भएको कारणले गर्दाखेरि यदि तपाईँले मलाई भुइँमा बसेको देख्नुभयो भने यो एकदमै त्यो मेरो भुँडी चाहिँ एकदमै स्याप्पै भएर जान्छ।
And I wanted to get back to normal, and I wanted to have the third surgery as quickly as possible.
अनि म एकदमै अब नर्मल भएर म जान खोजिरहेको थियो। अनि म तेस्रो सर्जरी गराउने उयसमा थियो ताकि म एकदमै पहिलाको जस्तै हुन सकौँ भनिकन।
The church prayed and many God's servants prayed.
अनि मण्डलीले प्रार्थना गरे अनि धेरै प्रभुको दासहरूले प्रार्थना गरे।
But at the same time, many discouraged me from going in for the third surgery.
तर त्यही क्षणमा धेरैजनाले मलाई फेरि एकदमै निरुत्साहित पनि गरे कि तिमी यो तेस्रो सर्जरीको निम्ति नजाऊ भनिकन।
Out of a good heart, because that's kind of a surgery was never successful in India at that time.
अनि उनीहरूले एकदमै राम्रो चित्तको राम्रो मन लिइकन उनीहरूले भनेको थियो, किनभने त्यति बेला यो जुन सर्जरी तेस्रो सर्जरी मेरो हुन गइरहेको थियो त्यो चाहिँ एकदमै इन्डियाभरिमै एकदमै असफल भएको सर्जरी थियो।
Once a month, various God servants who were in Chennai would come to our house and they would pray
अनि जुन चाहिँ महिनामा एकचोटि चेन्नईमा जो जो प्रभुको जुन चाहिँ दास हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो घरमा आउनुहुन्थ्यो अनि आइकन मेरो निम्ति प्रार्थना गरिदिन्थे।
for the ministry and also for me and for other prayer requests.
अनि सङ्गतिको निम्ति, सेवाको निम्ति, अनि साथै साथ प्रार्थनाको निम्ति अनि मेरो निम्ति पनि।
And there was one God servant who shared this verse,
अनि त्यहाँनिर एउटा प्रभुको दास हुनुहुन्थ्यो जसले यो पद मेरो साथमा बाँडचुँड गरे।
the book of Amos, chapter 9,
आमोसको पुस्तक आमोस 9 अध्याय
verse 11.
अनि यसको 11 पद।
In that day will I raise up the tabernacle of David that is fallen, and close up the breaches thereof, and I will raise up his ruins, and I will build it as in the days of old.
त्यस दिन म दाउदको तम्बु जो ढलेको छ उठाउनेछु र त्यसका जुन चाहिँ धाँधाहरू पुरिदिनेछु अनि म उसका भगवाशेषहरू खडा गरिदिनेछु र त्यसलाई प्राचीन कालमा भए झैँ बनाइदिनेछु।
The same verse is in Acts 15:16, and the Lord spoke to my father from that portion that day.
अनि यही पद जुन चाहिँ प्रेरित 15:16 पद, त्यही दिन मेरो जुन चाहिँ बाबाको साथमा यो पदद्वारा परमेश्वर बोल्नुभयो।
And this brother, when he came, he said, Anna, I've been praying for Joshua.
Just like how the Lord restored the ruins, the Lord will also restore his health.
अनि मैले जुन चाहिँ त्यो प्रभुको दास उहाँले मेरो बाबालाई भन्नुभयो, अन्ना हामी तपाईँको छोराको निम्ति प्रार्थनाको निम्ति आएको छौँ अनि जुन प्रकारले परमेश्वरले तिनीहरूलाई बचाउनु भयो त्यही प्रकारले तपाईँको छोरा पनि उहाँले छुडाउनुहुन्छ।
So now it was only me and my father who were steadfastly putting our faith in the Lord regarding the third surgery.
अनि अब यो चाहिँ केवल मेरो बाबा र म मात्रै थिएँ जसले चाहिँ एकदमै गम्भीरतासहित प्रभुमा एकदमै हामी भरोसा र भर परिरहेको थियौँ। अनि मेरो जुन चाहिँ तेस्रो सर्जरीको निम्ति
The Lord spoke to me from Exodus chapter 2,
प्रस्थानको पुस्तक 2 अध्यायबाट प्रभु मेरो साथमा 2:24 पद।
verse 24. And God heard their groaning, and God remembered his covenant with Abraham, with Isaac, and with Jacob.
अनि परमेश्वरले उनीहरूको आया सुन्नुभयो अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नु भएको आफ्नो वाचा सम्झनुभयो।
And the Lord again spoke to me in the same book of Exodus, where the Lord again talks about hearing the groaning of the children of Israel.
अनि परमेश्वर फेरि मसँग प्रस्थानको पुस्तकबाटै बोल्नुभयो, जहाँनिर चाहिँ हामी देख्दछौँ कि परमेश्वरले जुन चाहिँ इजरायलीको सन्तानहरूको जुन चाहिँ रुवाबासीलाई उहाँले सुन्नुभयो।
Exactly 6 months later, I was admitted in the hospital.
अनि त्यसको ठिक 6 महिना पश्चात मलाई फेरि अस्पतालमा भर्ना गराइयो।
I had my second surgery on the 23rd of December. The 23rd of June, I was in the hospital.
बितेको 23 दिसम्बरमा मेरो जुन चाहिँ पहिलो सर्जरी भएको थियो अनि त्यसको तुरन्त पश्चात 23 जुन चाहिँ जुनमा चाहिँ फेरि मेरो जुन चाहिँ तेस्रो सर्जरीको निम्ति म भर्ना भएँ।
And I was taken into the operation theater the next day, and the doctors did the surgery.
अनि त्यसको दोस्रो दिनमा मलाई त्यो जुन चाहिँ अस्पतालमा लगियो अनि डाक्टरले मेरो जुन चाहिँ यो सर्जरी गर्नुभयो।
My first question after the surgery, after I was brought back out of unconsciousness, was, Doctor, did you put my small intestine back inside?
अनि जब यो सर्जरी पुरा भयो त्यसको पश्चात म त्यहाँ बेहोसीको हालतमा थिएँ, तर बाहिर आएर जब मलाई होस आयो मेरो सबभन्दा पहिलो प्रश्न यही थियो कि डाक्टर, के तपाईँले मेरो जुन चाहिँ यो सानो जुन चाहिँ आन्द्रा भुँडी छ यसलाई तपाईँले के फेरि त्यसको जग्गामा तपाईँले हालिदिनु भयो?
And the doctor said, Joshua, you're a perfect natural young man.
अनि डाक्टरले भन्यो कि जसुवा, तिमी त एकदमै प्राकृतिक मान्छे हो भनिकन।
The third surgery, I had severe pain that I had to ask for painkillers.
अनि किनभने तेस्रो जुन चाहिँ सर्जरी जब भइसकेको थियो त्यति बेला एकदमै डरै लाग्दो मलाई त्यो व्यथा आएको थियो। यस कारणले गर्दाखेरि मैले पेन किलरहरू पनि खानु पर्यो।
The Lord again proved that He was with me in all of those moments.
तर परमेश्वरले फेरि पनि यो साबित गर्नुभयो कि यी सबै क्षणहरूमा प्रभु मेरो साथमा हुनुहुन्थ्यो।
In these 6 months, I had so many questions.
त्यो 6 महिनाभित्रमा मेरोमा धेरै प्रश्नहरू आयो।
And one day I was in the hospital. I was in the hospital for a month after the surgery.
अनि जुन चाहिँ सर्जरी भएको एक महिना पश्चात एक दिन म जब अस्पतालमा थिएँ
And I was complaining. I was telling my father, why should I follow God? Why did God allow this for me?
त्यति बेला मैले एकदमै मेरो गुनासो पोखाइरहेको थिएँ अनि मैले भनिरहेको थिएँ कि किन परमेश्वरले मेरो साथमा यस्तो गर्नुभयो, अब म किन प्रभुलाई पछ्याउँ भनिकन।
Look at all these people. Look at all the things that they do. I have not even done much bad things like them.
अनि हेर्नुहोस्, यति मानिसहरू छ संसारमा, यति खराब खराब कुराहरू उनीहरूले गरेर घुमिरहेको छ, उनीहरू त राम्रैसँगले घुमिरहेको छ, मैले त सानोभन्दा सानो कुरा पनि मैले गरेको छुइनँ होला।
At least if I had done bad things, I would be satisfied that I'm being punished for that.
अनि यो कमसेकम मैले कुनै खराब कुरो गरेको भए मैले खराब कुरो गरेको छु अनि यसैको दण्ड मैले पाएको छु भनिकन म मान्नु सक्थेँ।
I was complaining like that, and the doctor overheard that.
अनि मैले यस प्रकारले गनगन गरिरहेको थियो अनि डाक्टरले यो कुरा सुने।
And he came to me, he said, he was not a believer, but he said, you know, sometimes God allows.
अनि ऊ त विश्वासी थिएन, तर पनि उसले जब मेरो यस प्रकारको गनगन सुन्यो उसले आइकन मलाई भन्यो कि के तिमीलाई थाहा छ कहिले कहिले परमेश्वरले यस्तो कुरोको अनुमति दिन्छ।
That made me even more angry.
अनि त्यो कुरो चाहिँ म अझै धेरै बेसी रिसाएर गएँ।
And that day, Uncle K. Philip, he came to see me at the hospital.
अनि त्यो दिन अङ्कल के फिलिप चाहिँ अस्पतालमा मसँग भेट्नको निम्ति आए।
He had gone somewhere abroad, and from the airport, he came directly to the hospital to see me.
अनि उहाँ कहीँबाट एयरपोर्टमा आइरहनु भएको थियो अनि एयरपोर्टबाट सिधै उहाँ मसँग भेट्नुको निम्ति मेरो घरमा आउनुभयो, अस्पतालमा आउनुभयो।
My father and my mother didn't know that he was coming.
अनि मेरो आमा बुवालाई थाहा थिएन कि उहाँ आउनु हुँदैछ भनिकन।
And so there was no way that somebody would have gone and told him that Joshua is crying and complaining.
Joshua चाहिँ एकदमै बिरामी छ, एकदमै रुइरहेको छ अनि उसले गनगन गरिरहेको छ भनेर कसैले अङ्कललाई गएर भन्ने त्यहाँनिर कुनै चासो नै थिएन।
He came straight into the room and he said, Joshua, this is not for your disciplining, this is for your discipleship.
अनि उहाँ सिधै मेरो अस्पतालको रुममा आउनुभयो अनि सिधै मसँग बोल्नुभयो कि जोसुवा, यो तिमीलाई चाहिँ अनुशासित गर्नुको निम्ति होइन, तर तिमीलाई चाहिँ चेला बनाउनुको निम्ति हो।
I was very shocked.
अनि म एकदमै अचम्मै माने।
My mother looked at me and said, "See how the Lord is speaking to you."
अनि मेरो आमाले मलाई हेरिकन मलाई भने, हेर कसरी परमेश्वर तिमीसँग बात गरिरहेको छ।
My father tried explaining to me. I did not want to listen to him.
मेरो बाबाले मलाई एकदमै त्यो कुरो बुझाउन कोसिस गर्यो, तर मैले उहाँलाई सुन्दै सुनेन।
And if he opened the Bible, I would turn to the other side.
अनि उहाँले बाइबल खोल्दाखेरि पनि म आफ्नो मुख अरूपट्टि फर्काइदिन्थेँ।
But the Lord had his way of reaching out to speak to me, to remind me that he was still with me.
तर परमेश्वरकोमा आफ्नै जुन चाहिँ तरिका थियो कि मलाई यो सम्झना गराउनु कि उहाँ चाहिँ अहिले पनि मेरो साथमा हुनुहुन्छ भनिकन।
I had this question about as why the Lord had to do this for me.
र मेरोमा चाहिँ यो प्रश्न थियो कि किन चाहिँ परमेश्वरले चाहिँ मेरो लागि चाहिँ यो गर्नु पर्यो भनिकन।
Many years later, last year I found out the answer.
अनि धेरै वर्ष पश्चात अस्तिको वर्ष मैले यसको प्रश्नको उत्तर पाएँ।
The kind of liver problem I have.
जुन प्रकारको जुन चाहिँ यो लिभरको समस्या मेरोमा थियो,
So in countries like the UK, the first thing they do is to remove the large intestine.
अनि जुन चाहिँ युके जस्तो जग्गामा उनीहरूले जब सर्जरी गर्छ, उनीहरूले त्यो गर्दाखेरि चाहिँ पहिला चाहिँ यो त्यो ठुलो आन्द्रा भुँडीलाई चाहिँ उनीहरूले निकालिदिन्छ।
If they don't remove it, the life expectancy is about 5 years or at best 10 years.
अनि यदि उनीहरूले त्यो जुन चाहिँ ठुलो आन्द्रा भुँडीलाई निकालेन भने जुन चाहिँ हाम्रो जुन चाहिँ जीवन जुन चाहिँ हुन्छ नि त्यो लाइफ चाहिँ 5 वर्ष मात्रै रहन्छ, या त त्यतिकै राख्यो भने त्यो सायद अलिकति वर्ष होला, 10 वर्षसम्म।
And the doctor who told me this was a Christian doctor. He said, I sat in the panel, we've been noticing this for over 20 years, and now the study has been published.
अनि त्यहाँनिर जुन चाहिँ डक्टर थियो उसले यहाँनिर प्यानलमा बसेको थियो, उसले भन्यो यस विषयमा जुन अध्ययन भइसकेको छ अनि यसलाई चाहिँ हामीले पब्लिस गरिसकेका छौँ।
So the doctors in India did not know, or they were not aware of this concept, this thing, but God guided things that way.
अनि त इन्डियामा भएको डक्टरलाई यो जुन चाहिँ अध्ययनको विषयमा थाहा थिएन, तर परमेश्वरले चाहिँ अचम्म प्रकारले यो जुन चाहिँ यो मार्गलाई चाहिँ त्यतापट्टि फर्काइदिनु भयो।
A side effect of this surgery is I have to go to the toilet 3-4 times in a day.
अनि यो जुन चाहिँ सर्जरी छ यसको साइड इफेक्ट चाहिँ यो भयो, मलाई चाहिँ जुन चाहिँ दिनमा 3-4 पल्ट टोयलेट जानु पर्थ्यो।
That was again a big disappointment.
अनि फेरि पनि यो मेरो निम्ति एउटा ठुलो एउटा निराशाको कुरा थियो।
So this time, in my great wisdom,
अनि त्यो समयमा मेरो आफ्नो ठुलो बुद्धिले
I said, I don't even think that the Lord Jesus Christ, while he was on this earth, would have gone through my experience.
अनि त्यति बेला मैले भने कि मलाई त लाग्दैन कि प्रभु येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो उहाँ आफै यस प्रकारको दुःखमा भएर जानुहुन्थ्यो भनिकन।
No, I didn't tell this to anyone, but I was thinking to myself and I was praying to the Lord. I said, Lord, this is unfair. I don't think you went through such a thing.
अनि त्यति बेला मैले यो कुरा कसैलाई भनेन, तर मेरो मनभित्र नै मैले प्रार्थना गरिरहेको थिएँ। अनि मैले भने, प्रभु यो त एकदमै मेरो साथमा अन्याय भइरहेको छ, अनि किन मेरो साथमा यस्तो भयो भनिकन।
The Lord brought my attention to Matthew's Gospel chapter 8,
अनि प्रभुले मेरो जुन चाहिँ ध्यान चाहिँ मत्ती रचित सुसमाचार 8 अध्यायमा ल्याउनु भयो, अध्याय अनि 8 अध्यायको 20 पद।
verse 20. And Jesus said unto him, The foxes have holes and the birds of the air have nests, but the Son of Man hath not where to lay his head.
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराहरूका गुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँधरि छैन।
Now this brought a big insight regarding my condition.
अनि यो कुरोले चाहिँ मेरो जुन परिस्थिति थियो यसमा ठुलो एउटा प्रकाश दियो।
The first thing I go somewhere, I make sure that there is a toilet.
अनि पहिलो कुरो चाहिँ जहाँ जहाँ पनि म जान्थेँ त्यहाँनिर चाहिँ सबभन्दा पहिला मैले निश्चित गर्थेँ त्यहाँनिर चाहिँ यो टोयलेट छ भनिकन।
The Lord says the Son of Man did not even have a place to lay down his head.
तर यहाँनिर वचनले बताउँदछ कि मानिसको पुत्रको निम्ति त शिर राख्ने जग्गा पनि थिएन।
The Lord, I was convinced that the Lord bore even this suffering and he knows the kind of suffering I am going through.
अनि यो कुरोको विषयमा म एकदमै अब निश्चित भयो कि प्रभुले पनि यस्तै प्रकारको उहाँले दुःखहरू भोग्नुभयो अनि सबै दुःखहरूको विषयमा उहाँलाई अनुभव छ।
That was when the prophecy of Isaiah in chapter 53, where the Lord bore our physical sufferings, our sicknesses, became real to me.
अनि यस कारणले गर्दाखेरि यशायाको पुस्तकमा हामी पाउँदछौँ कि प्रभुले चाहिँ जुन प्रकार हाम्रो जुन चाहिँ सबै जुन चाहिँ रोगहरू अनि हाम्रो सबै दुःखहरूलाई उहाँले आफैले बोक्नुभयो।
53. Now imagine all the diseases, all the discomforts that we all go through.
The Lord went through each and every one of those discomforts and diseases in His body.
अनि यो कुरो याद राख्नुहोस् कि जति पनि रोग बिमार, जति पनि दुःख कष्ट हामी यति बेला सहिरहेका छौँ या हामीले सहेका छौँ, प्रभुले चाहिँ यी सबै जुन चाहिँ दुःख कष्ट, यी सबै प्रकारको रोग बिमारमा चाहिँ प्रत्येकवटा रोग बिमारमा चाहिँ उहाँ आफै भएर जानुभएको हो।
One or two diseases and conditions, I started complaining.
अनि एउटा दुईटा रोग लागेको अनि म त एकदमै त्यसको गुनासो एकदम गनगन गर्नु थालेँ।
And the Lord bore all our sufferings and sicknesses in His body.
तर प्रभुले चाहिँ हाम्रो सबै प्रकारको रोग बिमार, त्यो कमजोरीहरू आफ्नो शरीरमा उहाँले लिनुभयो।
It made more sense.
अनि यसले यो कुरो एकदमै सत्य बताउँदछ।
And that is when I surrendered. I said, Lord, I know you know what I'm going through.
अनि मैले त्यसको पश्चात आफूले आफूलाई समर्पण गरेँ अनि मैले भने, प्रभु मलाई थाहा छ तपाईँले मेरो निम्ति के गर्नुभएको छ।
After the third surgery, it took me a month to get back to lying down and sleeping.
यो सर्जरी भएको एक एक महिना मलाई लाग्यो कि म फेरि पनि आइकन त्यहाँनिर लेट्न सकौँ भनिकन,
All day long I would be fine, but when it came to sleeping, I could not sleep at all.
किनभने यी सबै महिनाभरिको समयमा चाहिँ म जब जब सुत्नु आउँथ्यो त्यति बेला म लेट्नै सक्दिनँ अनि सुत्नु सक्दिनँ।
Because as soon as I lie down, my stomach will start troubling and I had to go to the toilet.
अनि किनभने जुन घडी म त्यो ओछ्यानमा लेट्थेँ मेरो पेटले चाहिँ समस्या दिन थाल्थ्यो अनि म तुरन्तै बाथरुममा जानु पर्थ्यो।
There were times when in 15-20 minutes I had to go to the toilet 8 to 10 times.
अनि त्यहाँनिर यस्तो पनि समय थियो जब मलाई चाहिँ 10 मिनट 15 मिनटभित्र मैले एकदमै टोइलेट जाइरहनु पर्थ्यो, म दिनभरि टोइलेट जान्थेँ।
And I was really upset, and the Lord brought an auntie to come to my house.
अनि म एकदमै निराश भएको थियो। अनि त्यस घडीमा परमेश्वरले एकजना आन्टीलाई मेरो घरमा पठाउनु भयो।
She didn't know what I was going through.
उहाँलाई थाहा थिएन कि म चाहिँ कुन प्रकारको कुरोमा भएर गइरहेको छु।
She knew that I had gone through the surgery.
अनि उहाँलाई यो कुरो थाहा थियो कि म चाहिँ यो सर्जरीमा भएर गएको छु भनिकन।
And she said, she had lung problems, and she said, I found it very difficult to sleep because I couldn't breathe if I lie down, and I prayed and the Lord heard my prayer.
अनि उहाँले मलाई भन्यो कि मेरो चाहिँ फोक्सोको समस्या थियो अनि यस कारणले गर्दाखेरि म सुत्न सक्दिनँ। जुन घडी म सुत्थेँ म सास लिनुमा मलाई एकदमै गाह्रो पर्थ्यो। अनि यस कारणले गर्दाखेरि त्यो समय मैले प्रार्थना गरेँ अनि प्रभुले मलाई चङ्गाइदिनु भयो।
And after hearing that testimony, I prayed to the Lord and I said, Lord, I forgot to pray to you, focusing more on my complaints.
अनि त्यसको पश्चात जब मैले यो उहाँको गवाईलाई सुने अनि मैले फेरि प्रभुसँग प्रार्थना गरेँ अनि भने कि प्रभु मेरो त ध्यान त मैले केवल यहाँनिर गुनासो पकाउनुमा गनगन गर्नुमा मात्रै लगाएको थिएँ, तर मैले प्रार्थना गर्नु चाहिँ बिर्सिसकेको थिएँ।
You bore all my sufferings, help me, Lord, to sleep.
अनि तपाईँले प्रभु मेरो सबै जुन चाहिँ दुःखहरूलाई तपाईँले बोक्नु भएको छ मलाई सहायता गर्नुहोस् ताकि म यो कुरोबाट छुटकारा पाएर म असल प्रकारले सुत्न सकौँ।
And the Lord helped me from that moment, and I could sleep.
अनि त्यो क्षण घडीदेखि परमेश्वरले मलाई सहायता गर्नुभयो अनि म असल प्रकारले सुत्न सकेँ।
In every aspect, the Lord was there, heard my prayer, answered my prayer.
अनि हरेक जुन चाहिँ कुरोहरूमा प्रभु त्यहाँनिर हुनुहुन्थ्यो अनि प्रभुले मेरो प्रार्थनाहरूको उत्तर दिनुभयो।
The Lord helped me finish my studies.
प्रभुले मेरो जुन चाहिँ पढाइ छ यो पनि पुरा गर्नुमा सहायता गर्नुभयो।
I'd lost 1.5 years of study,
अनि मेरो जुन चाहिँ पढाइ लेखाइको 1.5 वर्ष त मैले गुमाएँ।
and I had to write 18 papers all at one go.
अनि यस कारणले गर्दाखेरि 18वटा जुन चाहिँ पेपर थियो त्यो चाहिँ मैले एकपल्टमा लेख्नुपर्ने थियो।
Not because I was wise, but the Lord gave me wisdom to clear all those papers.
यो यसको कारणले होइन कि म बुद्धिमान थिएँ भनिकन, तर प्रभुले नै मलाई यो ज्ञान दिइबक्स्नुभयो अनि यो सबै पेपरहरू मैले क्लियर गरेँ।
And after that, the Lord gave me a good job as well.
अनि त्यसको पश्चात प्रभुले मलाई असल एउटा काम पनि दिनुभयो।
And it was time for my marriage.
अनि अब मेरो विवाहको समय आयो
And I was turning 30.
अनि म 30 वर्षको पुग्नु लागेको थिएँ।
And my father was praying for me, and he was looking for proposals as well.
अनि मेरो बाबाले चाहिँ मेरो विवाहको निम्ति हेरिरहेको थियो अनि उहाँले त्यो उसको खोजीमा थियो।
And it was in 2014, and my father asked me, what did the Lord speak to you?
अनि यो चाहिँ 2014 वर्ष हो। अनि मेरो बाबाले मलाई सोध्यो कि प्रभुले चाहिँ तिमीसँग यस विषयमा के बात गर्नुभयो।
The Lord spoke to me from 2 Samuel chapter 7,
अनि प्रभु मेरो साथमा दोस्रो सामुएल 7 अध्यायबाट बात गर्नुभयो,
verse 11, the last portion.
11 पदको अन्तिम भाग।
Also the Lord telleth thee that he will make thee an house.
अनि परम प्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ।
And so when my father heard that, he said, the Lord has spoken to you. He will establish you as a house in this year.
अनि यो कुरा जब मैले मेरो बाबालाई भने, उहाँले मलाई भन्नुभयो कि अब प्रभुले चाहिँ यो वर्ष नै तिम्रो घरलाई उहाँले बसाल्नुहुन्छ।
My father was called to glory in the beginning of 2015.
2015 वर्षको सुरुवातमा नै मेरो जुन चाहिँ बाबा छ उहाँले चाहिँ परमेश्वरले महिमामा उठाउनुभयो।
But the Lord was faithful. The Lord brought the right person according to His will before my 31st birthday.
अनि तर परमेश्वर एकदमै विश्वासयोग्य हुनुभयो। अनि मेरो 31मा जुन चाहिँ जन्मदिन छ त्योभन्दा पहिला नै उहाँले चाहिँ त्यो जुन चाहिँ सठिक जुन चाहिँ व्यक्तिलाई मेरो जीवनमा उहाँले ल्याउनु भयो।
Because of my health condition, there were a lot of rumors going on around.
किनभने मेरो जुन चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि त्यहाँनिर जुन चाहिँ चारैपट्टि धेरै प्रकारको जुन चाहिँ त्यो जुन चाहिँ के भन्छ नहुने कुराहरू त्यहाँनिर फैलिरहेको थियो।
There were people who hesitated to give their daughters to marriage because they said they thought I wouldn't be able to have children.
अनि किनभने यो विवाहको सम्बन्धमा जब कुरा आयो अनि त्यहाँनिर मानिस सबैले यस्तै कुरा गरिरहेको थियो कि उता एकदमै रोगी छ, एकदमै बिरामी छ, अनि उसलाई कसरी म मेरो छोरी दिउँ भनिकन।
The Lord blessed us with 4 children.
तर त्यसको पश्चात परमेश्वरले विवाहको पश्चात हामीलाई 4जना नानीको आशिष दिनुभयो।
My second daughter is with the Lord, and we have 3 children.
अनि जुन चाहिँ दोस्रो छोरी छ ऊ चाहिँ अहिले प्रभुकोमा हुनुहुन्छ, तर मेरो 3जना छोराहरू छ।
The Lord took me to various countries according to His plan and purpose.
अनि परमेश्वरले मलाई भिन्न भिन्न प्रकारको जुन चाहिँ परिस्थितिहरूबाट लगेर जानुभयो, तर उहाँको उद्देश्य अनुसार।
We were in Netherlands, and that was where we lost our daughter.
हामी नेदरल्यान्डमा थिए अनि त्यहीँनिर हामीले आफ्नो छोरी पनि गुमाए।
And through that death, I was able to share the gospel with my office colleagues, and one colleague almost agreed that Jesus is God.
अनि त्यो जुन चाहिँ मेरो छोरीलाई जुन त्यो नेदरल्यान्डमा जब प्रभुले उठाइलानुभयो अनि उहाँको मृत्युद्वारा चाहिँ मेरो जुन चाहिँ अफिसमा जो मेरो सँगै कर्मी थियो उसलाई मैले त्यो विषयमा गवाई पनि दिएँ अनि वचन पनि दिएँ। अनि उसले एकदमै सम्पूर्ण प्रकारले प्रभुलाई उसले चिनिसकेको थियो।
And in all those countries, there were many reasons why the Lord took us. I'm not going to talk about all that, but there's one thing that I would tell you.
अनि यी सबै जुन चाहिँ देशहरूमा चाहिँ हामीलाई प्रभुले लगेर जानुहुन्छ त्यसको कारण के हो, अनि यो विषयमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
The Lord took us to Australia.
प्रभुले हामीलाई अस्ट्रेलिया पनि लानुभयो, त्यहाँनिर 3 वर्ष थिए।
We were there for 3 years. And in those 3 years, the place that I was living in, Canberra, had no fellowship at all.
अनि त्यो जुन जग्गामा हामी थियो, यो जुन चाहिँ सबै वर्षहरूमा क्यानबरा भन्ने जग्गामा त्यहाँनिर हामीले कुनै पनि सङ्गति पाएन।
My wife and I, we decided that we will not attend any other fellowship, but wait on the Lord for the Lord to do His work.
अनि म र मेरो श्रीमती हामीले यो निर्णय गरे कि हामी अब कुनै पनि अरू सङ्गतितिर अरू सेवातिर जाँदैनौँ, तर प्रभुको निम्ति हामी पर्खिनेछौँ, उहाँले नै प्रबन्ध गर्नुहुन्छ।
For over a year we were praying.
अनि 1 वर्षसम्म हामीले प्रार्थना गरे।
Every Sunday without fail, we would only worship, just me and my wife.
अनि हरेक आइतबार हामी केवल उपासना गर्थे, केवल म र मेरो श्रीमती भइकन।
And later on, when my parents-in-law came, we four would worship the Lord.
अनि त्यसको पश्चात पछि जब मेरो आमा बाबा आए उनीहरूको साथमा हामी फेरि पनि के भन्छ प्रार्थना गर्न थाल्यौँ।
We started having Bible studies.
अनि हाम्रो जुन चाहिँ बाइबल अध्ययन पनि हुन थाल्यो।
And we had a few young believers.
अनि हाम्रो त्यहाँनिर केही जवान विश्वासीहरू थिए।
And we thought they would be there, and so we were very happy that we could start something.
अनि हामीले सोचे कि उनीहरू त अब त्यहाँ रहनेछ भनिकन, यसर्थ हामी एकदमै खुसी भए।
To our disappointment, they all moved to other cities for work, and so we were back to square one.
तर हामी एकदमै पछि गएर निराश भए, किनभने उनीहरू कामको सिलसिलामा फेरि अर्को अर्को सहरमा गइहाले अनि हामी फेरि पहिलाकै परिस्थितिमा आयौँ।
But we were very determined that the vision that the Lord has brought us in, we would stay there, because not that we wanted to be true to a man's vision, but because we wanted to make sure we pass it on.
तर हामी एकदमै निश्चित थिए कि परमेश्वरले कुनै न कुनै उद्देश्य लिएर हामीलाई त्यो जग्गामा ल्याउनु भएको हो भनिकन। अनि हामीले परमेश्वरकै बाटो हेरिरहेको थिए। अनि हामी एकदमै दृढतासहित उहाँको पर्खाइमा हामी त्यही जग्गामा हामी रहे।
And then the Lord brought 2 families.
अनि त्यसको पश्चात प्रभुले दुईटा परिवारलाई त्यहाँ पठाए।
And the year we were leaving, we were gathering as 4 or 5 families.
अनि जुन वर्ष हामी त्यहाँबाट निस्केर आए त्यो वर्षसम्म चाहिँ त्यहाँनिर 4 या 5 परिवार चाहिँ हामी सेवाको निम्ति भेला हुन्थे।
Now the ministry is continuing. There are about 10 families now.
अनि अब अहिलेको घडी चाहिँ त्यहाँनिर 10 परिवारले मिलिकन सेवा गर्छ।
The Lord had His purpose there, and then the Lord took us out, brought us to Switzerland.
अनि त्यसको पश्चात परमेश्वरले आफ्नो जुन चाहिँ उद्देश्य त्यो जग्गामा पुरा गर्नुभयो। अनि त्यसको पश्चात हामी फेरि स्विजरल्यान्डमा गयौँ।
And there I had many opportunities to again share the gospel and share about the Lord.
अनि त्यहाँनिर फेरि मैले धेरै मौकाहरू पाएँ त्यहाँनिर सुसमाचार प्रचार गर्ने अनि प्रभुको विषयमा भन्ने।
And the Lord's timing was such that I lost my job because they discontinued the funding for my project.
अनि अब त्यो समय चाहिँ यस्तो समय पनि आयो कि त्यति बेला जुन चाहिँ मैले मेरो काम जुन चाहिँ छ त्यो पनि गुमाउनु पर्यो, किनभने त्यो जुन चाहिँ कम्पनी थियो त्यसको जुन चाहिँ फन्डिङ जसले गर्थ्यो त्यो बन्द भएको थियो।
But before this could happen, the Lord gave me opportunities to start working as a consultant as well alongside my regular job.
तर यो जुन चाहिँ काम गुमाउनुभन्दा अगाडिदेखि नै प्रभुले चाहिँ मलाई सहायता गर्नुभएको थियो कि म चाहिँ यो कामको साथसाथमै एउटा कन्सल्टेन्सीको जुन चाहिँ काम छ त्यसलाई पनि म निरन्तरता दिउँ भनिकन।
When that job was going on, I thought, I can make more money now.
अनि त्यो काम जब भइरहेको थियो त्यति बेला मैले सोचिरहेको थिएँ, अब त म धेरै पैसा कमाउन सक्छु।
But the Lord knew that it was because I would be losing my job soon, and the Lord prepared a way for me to provide for me.
तर परमेश्वरलाई यो कुरो थाहा थियो कि मैले अब आउनेवाला दिनमा यो काम गुमाउँछु भनिकन। यस कारणले गर्दा परमेश्वरले मेरो निम्ति पहिलादेखि नै एउटा अर्कै काम अनि एउटा अर्कै बाटो उहाँले चुनिदिनु भयो।
Again, the Lord is always faithful to His people.
अनि फेरि पनि परमेश्वर चाहिँ आफ्नो जनहरूको निम्ति सदैव विश्वासयोग्य हुनुहुन्छ।
The psalmist says, I have never seen the righteous forsaken, nor his seed begging for bread.
अनि भजनकारले भन्दछ कि मैले कहिले पनि कुनै पनि धर्मीलाई त्यागेको देखेको छुइनँ, न कि उसको सन्तानले रोटीको माग गरेको देखेको छु।
The Lord has been faithful.
प्रभु विश्वासयोग्य हुनुहुन्थ्यो।
And the Lord has been using me in the ministry as well.
अनि उहाँले मलाई पनि उहाँको जुन चाहिँ सेवकाईको निम्ति प्रयोगमा ल्याइरहनु भएको छ।
And I know at the appointed time, the Lord will give me a job and settle us back.
मलाई यो कुरोको पनि निश्चित छ कि परमेश्वरको निश्चित समयमा उहाँले मलाई एउटा काम दिनुहुन्छ अनि म फेरि पनि मेरो काममा लाग्न सक्छु।
Until then, I will keep doing what the Lord has asked me to do.
अनि तबसम्म परमेश्वरले मलाई जे भन्नुभएको छ त्यो कुरोलाई म निरन्तर गरिरहनेछु।
Keep me and my family in prayers.
अनि मलाई र मेरो परिवारलाई तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्।
You all know about the situation of my mother.
अनि मेरो जुन चाहिँ आमाको परिस्थितिको विषयमा तपाईँलाई थाहा होला।
It's a miracle that she is still alive.
अनि तर यो चाहिँ एकदमै एउटा अचम्मको कुरो हो कि मेरो आमा अहिले पनि जीवित छ।
And I know that everybody I have met have told me that you're praying for my mother.
अनि मलाई थाहा छ, जस जससँग मैले यहाँनिर भेट गरेँ तपाईँ सबैजनाले सबजनालाई मेरो आमाको विषयमा थाहा छ। अनि तपाईँले पनि भन्नुभएको छ कि तपाईँ सबैजनाले मेरो आमाको निम्ति प्रार्थना गरिरहनु भएको छ भनिकन।
Ever since Caleb came here last year, my mother has been praying for the assembly over here.
अनि जुन घडी मेरो जुन चाहिँ भाइ कालेब यहाँ यो मण्डलीमा आयो त्यहीसँग घडीदेखि नै मेरो आमाले चाहिँ यो मण्डलीको निम्ति निरन्तर प्रार्थना गरिरहेको छ।
And so please keep me and also my family and my mother in prayers.
अनि दया गरिकन मलाई, मेरो परिवारलाई अनि मेरो आमालाई निरन्तर तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्।
With this, I conclude my testimony.
अनि यसको साथमा मेरो जुन चाहिँ गवाई छ यसलाई म समाप्त गर्न चाहन्छु।